तपाईहरुले त्यहाँ गएर काम गर्नुपर्छ। मैले भन्न पर्ने कुरा नै छ।
हामी दुई बसमा जम्मा 80 जना हामी यात्रा गर्दैछौँ। 4 दिनको यात्रा हुनेछ। सुदूर पूर्वदेखि लिएर सुदूर पश्चिमसम्म हाम्रो महाश्रम अभियानको लागि हामी यात्रामा छौँ, तपाईँहरूलाई थाहा छ।
ल यो के भएर टुर गरेको?
भने ठुलो भयो।
ल एकदम राम्ररी सुनिदिनुहोस् ल। हाम्रो सबैभन्दा पहिला कुरा चाहिँ हामीले हाम्रो दुमलिङ गाउँमा जुन पुलको काम गर्दैछौँ, त्यो काम गर्ने ठाउँमा चाहिँ डिसिप्लिनरी प्रब्लम भएको कारणले गर्दाखेरि हामीले मान्छेहरूलाई प्रब्लम भयो भने हामीले पठाइहाल्छौँ है। त्यो चाहिँ तपाईँले एकदम याद गर्नु र पठाइरहेको पनि छौँ।
अहिले दार्चुलाको दुमलिङ जाँदै हुनुहुन्छ प्रेम सर उहाँहरू यसरी देखाइरहेको छु तपाईँहरूलाई।
एउटा गाडी चाहिँ एउटै हो।
श्रमदान भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने यो दुमलिङवासी भन्छ नि दार्चुलाका, उहाँहरूले अब दुःख पाएको हिसाबले उहाँहरूको दुःख सुनेर देखेर होइन, देख्नु त के अब सोसल मिडियाबाट देख्यौँ, अनि अब उहाँहरूको दुःख बाँड्न भनौँ न दुःख।
नमस्कार सम्पूर्ण दर्शकहरूमा MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज एउटा यो माहौल ग्रिन टीमा देखिरहनु भएको छ झोला तुम्बीहरू हो। आज चाहिँ यहाँबाट तपाईँको चाहिँ दार्चुलामा पुल निर्माण गर्नका लागि यहाँबाट एउटा टोली जाँदैछ श्रमदाताहरू। यतिखेर माननीयज्यूले सम्बोधन गर्दै हुनुहुन्छ।
ओके, दुईटा गाडीमा हामी जान्छौँ होला होइन, म चाहिँ जाँदिनँ, म चाहिँ काठमाडौँ जान्छु आज। भोलि हाम्रो त्यो बैठकहरू के केहरू छ त्यो छ कुरा। तपाईँहरूले त्यहाँ गएर काम गर्नुपर्छ। मैले भन्न पर्ने कुरा नै छ। त्यहाँ जाने गएर उनीहरूको बालीनाली छ त्यहाँ, विशेष गरी गाउँ जस्तो लाग्यो होइन, गाउँबारीतिर कुदिहिँड्ने काम गर्नु हुँदैन। बाटो छ सानो, त्यो बाटो सानो बाटोमा हिँड्ने होला। त्यहाँको कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो छ। आवश्यकताभन्दा धेरै नबोल्नु, आवश्यकताभन्दा धेरै बोल्दै नबोल्नु, मिस्टेक धेरै हुन्छ। एकले अर्कालाई सम्मान गर्नुपर्छ जाँदाखेरि पनि होइन। सामानहरू नहराओस्, मोबाइलदेखि लिएर उहरू चोटपटक नलागोस् सबभन्दा पहिलो कुरा। सामान्य काम छ त्यहाँ, खास त्यस्तो ठुलो केही पनि छैन। त्यो काम तपाईँहरूले सबै मिलेर गर्नुहोला त्यो भन्न चाहन्छु। फेरि प्रत्येक गाडीमा हुन्छ होला एक एकजना लिडर चाहिँ होइन, त्यो लिडरलाई भन्नुपर्छ। मैले यति भन्न चाहेँ, अरू धेरै केही छैन मेरो। ओके, शुभ यात्राको कामना छ। त्यहाँ गएर थोरैमा पनि 10 देखि 15 दिन काम गरेर आउनु होला। जाँदाखेरि 4 दिन लाग्दो हो, आउँदाखेरि 4 दिन, त्यस्तो छ है। त्यो चिज छ, मैले त्यति भन्न चाहेँ। ल, केही प्रश्न छ भने उत्तर दिनु पर्यो। केही प्रश्न छ? छैन। ओके, फुल एन्ड फाइनल भयो। नमस्ते।
खै जोसै छैन त हाम्रो साथीहरू। जय श्रमदान। सम्पूर्णलाई फेरि पनि जय श्रम अभिवादन। म श्रम अगुवा प्रसाद राईको तर्फबाट म तपाईँलाई 5 मिनट सर्ट ब्रिफ गर्छु। यो इम्पोर्टेन्ट रहनेछ। तपाईँले दाहिने बायाँ कुरा नगरी राम्रो सुनिदिनु होला, किनभने टाढो बाटो छ, सेफ्टी सेक्युरिटी हामी धेरैजना जाँदैछौँ होइन। हामी जतिजना यहाँबाट हामी टोटल 60 जना छ र फेरि 13 जना सिन्धुलीबाट छ। हामी 73 जनाको यात्रामा छौँ र बिचमा थपिन्छ टोटल हामी 80 जनाको 80वटा सिट हो त्यो दुईवटा बसको। हामी उता बैतडीबाट र हामी कैलालीबाट पनि थपिन्छौँ, अनि बिचबाट अनि डडेलधुरा पनि 2 जना छ। सबै मैले लिस्ट छ। हामी दुई बसमा जम्मा 80 जना हामी यात्रा गर्दैछौँ। 4 दिनको यात्रा हुनेछ। सुदूर पूर्वदेखि लिएर सुदूर पश्चिमसम्म हाम्रो महाश्रम अभियानको लागि हामी यात्रामा छौँ, तपाईँहरूलाई थाहा छ। यो एउटा ऐतिहासिक यात्रा भनौँ, ऐतिहासिक कामको लागि हामी जाँदैछौँ। तपाईँलाई के भन्छु भने ग्रुपमा हामी सबै एउटै हो।
म बोलेँ भने तपाईँ बोलेको, तपाईँ बोलेको, म बोलेको भनेर सोच्नु होला। म प्रत्येक श्रम अभियान लिड गर्दै गर्दा कोकाको भिरमा त्यही भन्थेँ, हामी एकजना बोल्यो भने सबै बोलेको सम्झेर हामीले सबैले सुनेर चाहिँ हामी ग्रुपमा हेरौँ र अनेकतामा एकतामा हामी भिन्नुपर्छ भन्ने म तपाईँलाई सबैलाई अनुरोध गर्छु। र हामी अब यहाँबाट टक्कै अब 7:30 बज्न लाग्यो। अबको 15 मिनटमा हामी एउटा हिँड्छौँ बसमा चढेर। तपाईँहरूलाई मैले बस पनि छुट्याइदिइसकेको छु, तपाईँको बस 1 बस 2 छुट्याइसकेको छु होइन। यहाँबाट हामी अब दिनभरि, बिहानभरि, दिनभरि, रातभरि अब बसमा यात्रा गरेर भोलि हामी कैलाली जिल्लाको धनगढी अतरिया भन्ने ठाउँ पुग्छौँ। अतरिया ठाउँमा पुग्छौँ हामी। बाटोमा खाजा ब्रेक हुन्छ, खाना ब्रेक हुन्छ। बसहरू हामी दुईवटा बसमा अगाडि पछाडि ज्यादा हुँदैन, सँगसँगै हुन्छ। तपाईँहरूको झोला त्यहाँ राख्नुभएको होला, जो जो बसमा छ छुट्टा राख्नु, सामान आफू साथमै राख्नु होला। हामी अनि भोलि 4 गते हामी 9 बजे हामी अतरिया धनगढी पुग्छौँ, कैलाली जिल्ला। एकछिन फोन अफ गर्नु। त्यसपछि त्यहाँबाट फेरि 9 बजेपछि 10, 11, 12, 1, 2, 3, 4 घन्टाको त्यहाँनिर हाम्रो अलिकति ब्रेक हुन्छ। त्यहाँ ब्रेक भएपछि फेरि कैलाली हाम्रो धनगढीबाट फेरि दुईवटा बस खलङ्गा जाने। खलङ्गा भनेको चाहिँ तपाईँ दार्चुला जिल्लाको चाहिँ सदरमुकाम, खलङ्गा जिल्ला चाहिँ सदरमुकाममा चाहिँ हामी खलङ्गा जाने नाइट बस, त्यो रुटमै चल्ने बसमा हामी 3 बजे चाहिँ नाइट बस चढ्छौँ। त्यो रिजर्भ होइन। यो चाहिँ यहाँदेखि उतै यो गाडी दुईवटा बस पनि हामी काँकडीभित्ता र धनगढी कुद्ने, महेन्द्रनगर कुद्ने गाडी त्यही रुटको गाडी हो। हामी वान वेको मात्रै हामीले रिजर्भ गरेर जाँदैछौँ र हामीले धनगढीबाट चाहिँ खलङ्गा दुईवटा बसमा फेरि नाइट बस चढ्नेछौँ। काहीँ पनि त्यहाँ झरेपछि हामी लथालिङ्गै नहुनु होला। सरर एक ठाउँमा हामीले रुट डिसिप्लिन राख्नुपर्नेछ, किनभने कराइराख्नु न अलिकति ढिलो हुन्छ हामी। त्यहाँदेखि हामी खलङ्गा 5 गते हामी त्यस्तै 11, 10, 9, 10 बजे पुग्छौँ बिहान। दार्चुला खलङ्गा पुगेपछि त्यहाँ पुगेपछि फेरि हामी खाजा खाना खाएपछि फेरि त्यहाँबाट हाम्रो प्लानिङ छ। सबैले नागरिकता बोक्नुभयो छैन भने अहिले पनि तपाईँहरूले आफ्नो घरबाट फोटो खिचेर मगाउनु है, नागरिकतै चाहिन्छ। फेरि पनि भन्दैछु तपाईँहरूलाई, यहाँ मिडिया साथीहरू पनि हुनुहुन्छ, अहिले पनि तपाईँहरूले नागरिकता बोक्नु होला। नागरिकता छैन भने फोटो माग्नु, ओरिजिनल माग्नु होला। त्यहाँ खलङ्गा पुगेपछि हामी 5 गते खलङ्गाबाट फेरि हामी त्यहाँ प्लानिङ गर्नेछौँ पारी दार्चुला, इन्डियाको त्यो दार्चुला जिल्ला उतापट्टि, यता दार्चुला छ। हामी त्यहाँनिर नेपाल र इन्डियाको पुल तरेर पारी जान्छौँ। पारी 10-10 जना 5-5 जना ग्रुप गरेर हामी जान्छौँ। त्यहाँ चाहिँ ठुलो गाडी पाउँदैन, सानो गाडी पाउँछ। सुन्नु न साथी, एकछिन नबोल्नु न पर साथी, एकछिन न साथीहरू, एकछिन एकछिन साथी, एकछिन नबोल्नु। अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ फेरि हामी सर सङ्खुवासभाको साथीहरू एकछिन न, सङ्खुवासभा साथीहरू सुन्नु न एकछिन। खलङ्गाबाट चाहिँ फेरि हामी पारी तरेपछि 9-9 जना 10 जना ग्रुपमा फेरि सानो गाडीमा हामी फेरि इन्डियाको बाटो हुँदै हामी यो गस्कु भन्ने ठाउँ पुग्छौँ। त्यहाँबाट 2 घन्टाको गाडीको यात्रा तरेपछि गस्कु भन्ने गाउँ पुग्छौँ इन्डियापट्टिको। त्यसको ठिक वारिपाटि हाम्रो नेपालको फेरि मालगाउँ भन्ने छ। मालगाउँ हामी पुल तर्छौँ। त्यहाँनिर नेपाल र इन्डियाको पुल छ, त्यो पुल तरेर फेरि नेपालको यता मालगाउँमा तर्छौँ। सबलाई थाहा हुनुपर्छ त्यो, किनभने तपाईँले कहाँ कसरी जाने भनेर थाहा भयो मात्रै हुन्छ, नभए कता जाने के जाने त्यहाँनिर सबैलाई भनिराख्नु सकिँदैन। त्यहाँनिर मालगाउँ तरेपछि हामी त्यहाँबाट त्यो हामीले गस्कु भन्ने गाउँबाट हामी हिँड्नु सुरु हुन्छ। फेरि पुल तरेर फेरि नेपाल छिरेर फेरि हामी भिरको बाटो छ, भिरमा मान्छे हिँड्ने बाटो छ, डराउनु पर्दैन। त्यहाँ हामी छिटो पुग्नुपर्छ। त्यो मालगाउँ भन्ने ठाउँमा चाहिँ हामी 5 गते चाहिँ बेलुका दिउँसो छिटो पुग्नुपर्छ। हामी बाटोमा एक आपसलाई छिटो आउन, छिटो गाडी चढन, यता आउनुहोस् न भन्नु थाल्यो भने हामी ढिलो भइन्छ कि, धेरैजना छौँ नि त होइन, अब 80-90 जना त ढिलो हुन्छ। त्यो भएर चाहिँ त्यो हामी चाहिँ गस्कु भन्ने गाउँ, इन्डियाको गाउँमा चाहिँ पुलमा चाहिँ छिटो पुग्नुपर्नेछ। हामीले 2-3 बजे पुगेन भने फेरि त्यो यता मालगाउँतिर फेरि भिरको बाटै बाटो हुँदै हामी दुमलिङ जानुलाई चाहिँ फेरि 3 देखि 4 घन्टा लाग्छ हिँड्नलाई। त्यही अनुसार तपाईँहरूको झोलाहरू पनि राम्रो सेट गर्नु होला होइन, के के छ तपाईँहरूको अलिक सामानहरू मिलाउनु होला। त्यो फेरि 3-4 घन्टा लाग्छ, डर तेर्सै तेर्सो पुरै तेर्सै तेर्सो हिँडेर फेरि हामी दुमलिङ ब्यास गाउँपालिकाको दुमलिङ वडा नम्बर 2 दुमलिङमा पुग्छौँ। लोवर दुमलिङमा पुगेपछि फेरि त्यहाँबाट श्रमदाता बेस क्याम्प फेरि अप्पर दुमलिङमा फेरि जान्छौँ। त्यहाँदेखि 45 मिनट फेरि अलिक उकालो उकालो हिँड्नुपर्छ। त्यो हाम्रो श्रमदाता बेस क्याम्प पुगेपछि मात्रै हाम्रो यात्रा पुरा हुनेछ।
त्यो बेस क्याम्पबाट पनि हामीले फेरि 15 मिनट भोलिपल्टदेखि श्रमदान जाँदाखेरि 15 मिनटको बाटो जानुपर्छ। हाम्रो काम गर्ने चाहिँ खोला जो पुलको बेस बन्दैछ, गिटी कुट्दैछ, त्यहाँ ठाउँमा चाहिँ पुग्नेछौँ। यो चाहिँ तपाईँलाई सर्ट ब्रिफिङ हो। बाटोमा के कस्तो हुँदै जान्छ तपाईँहरूलाई म भन्दै जानेछु होइन। बाटोको रूपमा थाहा भइहाल्यो तपाईँहरूलाई। यहाँदेखि यो बसमा धनगढी अत्तरिया पुग्छौँ, अत्तरिया फेरि अर्को बस हामी दार्चुलाको खलङ्गाको दुईवटा बसमा फेरि चढेर हामी खलङ्गा पुग्छौँ। खलङ्गाबाट फेरि पारी दार्चुला तर्छौँ, दार्चुला तरेर फेरि सानो गाडी चढेर फेरि हामी इन्डियाको बोर्डर हुँदै 2 घन्टाको यात्रा तरेर गस्कु भन्ने गाउँ जान्छौँ। गस्कुबाट फेरि वारी मालगाउँ तर्छौँ, नेपाल तर्छौँ। नेपाल तरेपछि हामी पैदलै पैदल फेरि हामी दुमलिङको यात्रा तय गर्छौँ। त्यो छ। अनि अलिकति म सेफ्टी बारेमा भन्छु। तपाईँहरू जो जो एक आपसमा नजिक हुन्छ, बडी पेयरमा साथी छुट्यो कि कता छ भनेर एक आपसको चाहिँ तपाईँहरू टेक केयर गर्नु होला एक आपसमा। र त्यहाँ गएपछि तपाईँहरू त्यहाँ श्रमदाता क्याम्पमा पुगेपछि तपाईँहरू एकदमै हारो नगर्नु होला, किन अहिले नै ब्रिफिङ गर्छु। त्यहाँनिर ठाउँमा ब्रिफिङ गर्नुभन्दा पनि त्यो गाउँ हो, उहाँहरूको कस्तो छ होइन काम तरिका, उनीहरूलाई हामीले डिस्टर्ब गर्नु हुनु हुँदैन। बाटोमा पनि तपाईँ हामी पिसाब सुगरलाई रोक्यो भने तपाईँहरू रोडको क्रस नगर्नु, बरु छोरा मान्छे चेलीबेटीलाई पहिला पठाइदिउँला, एकछिन हामी बसमा झरौँला। सुहायो भन्दैमा दाहिने बायाँ छिट्टो मलाई ज्यादा सुहायो भनेर त्यो अलिकति लाज मर्दो काम पनि नगर होइन, मिडियामा बोल्दै होला होइन, त्यो वास्तविक कुरा हो। एकदम मुभ डिसिप्लिन हुनु पऱ्यो तपाईँ हाम्रो। अब ब्रेकलाई रोक्यो, गुरुरु कुद्यो, सबै एकपट्टि जाने, फेरि चेलीबेटी अप्ठ्यारो होला, छोरा मान्छेहरूलाई अप्ठ्यारो होला। त्यो भएर तपाईँहरू एकदमै समय दरसम्म यात्रा गर्नुपर्छ। र खाजा ब्रेकमा पनि तपाईँ हामी होइन गाह्रो गुरुङ नगर्ने। यस्तो होस् कि सुदूर पूर्वबाट चाहिँ पश्चिम श्रमदाताहरूको कति राम्रो अनुशासन पनि रहेछ भन्ने चाहिँ हाम्रो उताको साथी, उताको गाउँले, समाजले पनि देखोस्। र हामीले एउटा मुभ भएको संसारले हामीलाई चाहिँ ट्र्याक गरिरहेको हुन्छ, कहाँ पुग्यो, कहाँ पुग्यो, कस्तो जाँदैछ भन्ने कुरा तपाईँहरूलाई निहालिरहेको हुन्छ। र तपाईँले मिडियाको बारेमा भन्छु तपाईँलाई, तपाईँ सामाजिक सञ्जाल मिडिया चलाउनुहुन्छ, त्यसमा के के लाउने के के नलाउने भन्ने कुरा तपाईँहरूले विचार गरेर लाउनु होला। गोपाल साहबले पनि त्यो कुरा के अहिले ब्रिफ गर्नुहुन्छ, किनभने कतिपय कुराहरू भन्नुपर्ने नदेखाउनु पर्ने कुरा हुन्छ, कति देखाउनु पर्ने हुन्छ होइन। त्यो भएर हामीले अलिकति सोसियल मिडियालाई पनि अलिकति कुन तरिका चलाउने भन्ने कुरा अलिकति ध्यान दिनु होला, त्यो पनि भन्छु। कस्तो चिजहरू कतिखेर भन्ने हो त्यो पनि तपाईँलाई भन्न चाहन्छु। र तपाईँले सोसियल मिडियामा यो अभियान भनेको एउटा सङ्गठनको मात्र होइन, एउटा व्यक्तिको मात्र होइन, एउटा संस्थाको मात्र होइन, सारा नेपालीले नेपालीलाई नै सहयोग गरेको त्यो हो। र तपाईँले कतिले सोध्छ होला यत्रो पूर्वबाट पश्चिमसम्म किन गएको, खर्च भएको भनेर कतिले तपाईँलाई सोधे पनि होला। आज मिडियामा पनि भन्छु, पहिला पनि भनेको छु, ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङको चाहिँ गाउँमा जहाँ पुल लाग्दैछ त्यो गाउँको चाहिँ मान्छेहरू अब वैशाख 12 गतेदेखि चाहिँ यार्सा गुम्बा खोज्नुलाई 2 दिनको बाटो छोडेर 3 महिनाको लागि जान्छ। त्यहाँ मान्छे अब एक हप्ता चाहिँ कोही पनि हुँदैन। त्यो भएर चाहिँ हामीले नेपालभरिको श्रमदाता गरेर चाहिँ हामी श्रमदान गर्छौँ। कतिले भन्छ त्यहीँको गाउँलेलाई चाहिँ हामीले चाहिँ लाउँदा भइहाल्थ्यो त भन्ने हुन्छ, तर खास कारण चाहिँ त्यो छ, किन उहाँहरूको चाहिँ खेती, उहाँहरूको नोकरी, जब नै त्यो हो नि त यार्सा गुम्बा खोज्नु जाने होइन। त्यो भएर चाहिँ अहिले हामीले सघाइराख्नुपर्छ, त्यहाँको लोकलले सघाइराख्नुपर्छ। अब एक हप्तापछि उहाँहरू फेरि आफ्नो काममा लाग्दैछ। त्यो भएर हामी यता पूर्व नेपालको सबै जिल्लाबाट गएर चाहिँ हामी त्यहाँनिर श्रमदानबाट हामीले त्यो पुल निर्माण गर्दैछौँ। र यति छ। अब बाँकी कुरा गोपाल सरले भन्नुहुन्छ, हामी ढिलो पनि भइसक्यो। मैले भनिहालेँ, एक आपसमा राम्रो तरिकाले रेस्पेक्टको भावना हुनु पर्यो। तपाईँ हामी जस्तो गर्छौँ सबैजना त्यस्तै एउटा राम्रो तरिका आउनु पर्यो। आफ्नो हेल्थको केयर गर्नुपर्छ, एक आपसमा हेल्थको केयर गरौँला। साह्रो गाह्रो पऱ्यो भने हामी मेडिकल पनि हामी क्यारी गरेर छौँ, केही हुँदैन, डराउनु पर्दैन, खुसी मनले जोस जागेर जानुपर्छ। ठिक छ, हामी रेडी छौँ। जय माटो, जय हर्कबाद, जय देश। Thank you. मेरो यति छ, तपाईँलाई म बाँकी बाटोमा गाइड गर्दै जानेछु र यसको गाइडको लागि पनि अरू साथीहरू म डिटेल गर्नेछु। Thank you, धन्यवाद। केही सोध्नु छ साथीहरू?
अलिक नजिक नजिक आइदिनुहोस् न, अलिक नजिक आउनुहोस् त। के भएर यो कराएको? ल तपाईँहरू नजिक आइदिनुहोस्, ब्रिफिङ नसकी फेरि बसमा चढ्नु पाइँदैन के। अलिक नजिक आउनुहोस् न, अलिक कन्फिडेन्सियल कुराहरू छ। गायत्री बहिनी सबै नजिक आउनु न, अलिकति इम्पोर्टेन्ट कुरा भरे यही कुराले बिग्रेर यहाँ मान्छेहरू यहाँ फर्काउँदैछौँ हामीले, एक दिन पुगेको मान्छे पनि प्रब्लम भएर फर्काउँदैछौँ कि, त्यही भएर नजिक आउनुहोस् भनेको। ल यो के भएर टुक गरेको?
भोलि अलिक ठुलो भयो।
ल
एकदम राम्ररी सुनिदिनुहोस् ल। हाम्रो सबैभन्दा पहिला कुरा चाहिँ हामीले हाम्रो दुमलिङ गाउँमा जुन पुलको काम गर्दैछौँ, त्यो काम गर्ने ठाउँमा चाहिँ डिसिप्लिनरी प्रब्लम भएको कारणले गर्दाखेरि हामीले मान्छेहरूलाई प्रब्लम भयो भने हामीले पठाइहाल्छौँ है। त्यो चाहिँ तपाईँले एकदम याद गर्नु र पठाइरहेको पनि छौँ होइन, लेटेस्ट पनि पठाएको छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो कुरालाई एकदम ध्यान दिनु होला। अहिले तपाईँहरू गइसकेपछि तपाईँहरूको नाम डिटेलहरू हाम्रो उता गएर चाहिँ हाम्रो ऋतुवर्धन सरको टिमले, हाम्रो धन 1MG sir हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूको नाम टिप्छ। जबसम्म नाम टिप्दैन तबसम्म तपाईँहरू त्यहाँ एन्ट्री भएको हुँदैन है, एन्ट्री भएको हुँदैन ल। त्यसले गर्दाखेरि तपाईँहरूले गएर हाम्रो धन 1M सरसँग गएर चाहिँ तपाईँले नाम टिपाउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूको टी सर्टहरू यहाँ अहिले आए पनि तपाईँहरूसँग पठाउँदैन, हामी त्यहाँ फिल्टर गरेर पठाउनु पर्ने हुन्छ र त्यो हामी फिल्टर गरेर भोलि पर्सि पठाइहाल्छौँ त्यो, किनभने हाम्रो यहाँ प्रायः सामान गइरहेको छ, डेली गइरहेको छ, त्यो डेलिभरी नै हुन्छ त्यो पनि है। र अब आयो अर्को, धेरै कुराहरू कभर भइसकेको छ। त्यहाँ फिल्डमा गइसकेपछि मैले चाहिँ मेन फोकस गर्ने भनेको वान डोर पोलिसी र तपाईँको जिरो पोलिटिकल इन्भाइरोमेन्टमा काम गर्ने। जस्तै यहाँ कतिले हाम्रो पार्टीको टी सर्ट लाउनु भएको छ, कतिले ब्याजहरू लाउनु भएको छ। तपाईँहरू जाँदा प्रब्लम छैन, तपाईँले लाउनुहोस् होइन, तर जब हामी काम गर्ने ठाउँमा हुन्छ त्यहाँ चाहिँ हामी पोलिटिकल्ली चाहिँ एकदम न्युट्रल भएर चाहिँ काम गर्ने हो हामीले है। त्यसले गर्दा त्यो कुरामा एकदम ध्यान दिनुहोस्। अहिले त्यहाँ सानोतिनो पोलिटिकल इस्युहरू निक्लिरहेको छ, हाम्रो डिप्लोमेटिक रोल खेल्ने सरहरूले चाहिँ त्यो कुरालाई मिलाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति पोलिटिकल कुराहरू निक्लिनु साथ हामीलाई एकदम गाह्रो हुन्छ होइन। त्यसले गर्दा त्यो कुरामा तपाईँहरू एकदम होसियार हुनुहोस्। विशेष गरी यहाँ हाम्रो अलिकति यो पोलिटिकल सेक्टरमा नलेज भएको मान्छेहरू छ भने हाम्रो प्रसादजीसँग सल्लाह गर्नुहोस्, अनि तपाईँहरूले पनि त्यो गाइड गर्दा चाहिँ हुन्छ है। के भएर कराएको त्यो छ। अनि त्यसले गर्दाखेरि हामी जिरो पोलिटिकल र वान डोर पोलिसी, जस्तो खानाको टाइमिङ यो जति जे छ उहाँ जे छ त्यसमा फलो गर्नु होला। अनि त्यसमा चाहिँ तपाईँको अर्को समस्या आएको छ, हामी खानाहरूको टाइमिङ नमिलेर पनि धेरै कुराहरू समस्या आएको छ। यो यस्तो सानोतिनो कुराहरू चाहिँ तपाईँ फिल्डमा गएर चाहिँ नियम पालना गरिदिनु होला है। अनि लास्ट तपाईँहरू सबैलाई भेरी गुड लक। हामी चाहिँ यहाँ कन्ट्रोल अफिसबाट सबै तपाईँहरूको काम के भइरहेछ, कसो भइरहेको छ, डिसिप्लिन प्रब्लम भयो भने मान्छे कहिले पठाउने के पठाउने यहाँबाट तय भइरहेको हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू भोलि पर्सि अचानक तपाईँहरू केही समस्या भएर तपाईँहरूलाई चाहिँ पक्राउ पर्नुभयो अथवा चाहिँ तपाईँहरूलाई चाहिँ ल यस्तो यस्तो भयो भनेर पठाउनु पर्ने डिसिजन चाहिँ उताबाट पठाइदिनु के के गरौँ भन्छ, अनि हामीले यहाँबाट डिसिजन गरेर पठाउँछौँ। किनभने त्यसले गर्दा हाम्रो प्रोजेक्टै फेल हुने डर भइसक्यो क्या, यहाँ घटना पनि भइरहेको छ है, त्यो छ। र सबैलाई भेरी भेरी गुड लक, राम्ररी जानुहोस्, काम गरेर आउनुहोस्, अनि हाम्रो यो मिसनलाई चाहिँ सबैले एकदम सक्सेसफुल बनाइदिनु हुन्छ भन्ने आशा छ है। धन्यवाद।
दर्शक महानुभाव, यतिखेर चाहिँ यसरी श्रमदाताहरू अहिले दार्चुलाको दुमलिङ जाँदै हुनुहुन्छ। प्रेम सर ल है, यसरी निकैजना जाँदै हुनुहुन्छ। र यसरी चाहिँ निकैजना जाँदै हुनुहुन्छ र यहाँले देखिरहनु भएको छ यतातिर यो पर बस लागेको छ। दुईवटा बसमा लगभग 80 जनाको सङ्ख्यामा दार्चुलाको दुमलिङमा जहाँ झुलुङ्गे पुल बन्दैछ त्यहाँ जाँदै हुनुहुन्छ। यहाँ श्रमदाताहरू झोला बोकेर हिँड्दै हुनुहुन्छ उहाँहरू। यसरी देखाइरहेको छु तपाईँहरूलाई मैले। जुन दृश्य अत्यन्त गजब छ अहिले, हेर्नुहोस् त यो बसमा यसरी जाँदै हुनुहुन्छ। र आज यहाँबाट हिँडेपछि तपाईँको भोलि बिहान 9 बजे मात्र चाहिँ अतरिया पुग्ने गरी र त्यस पछाडि अतरियाबाट भोलि बेलुका प्रस्थान गरेपछि पर्सि तपाईँको चाहिँ 9-10 बजेतिर चाहिँ दार्चुला सदरमुकाम खलङ्गा पुग्ने र त्यस पछाडि मात्र चाहिँ तपाईँको चाहिँ दुमलिङ अर्को 4 दिनमा मात्रै पुग्ने भन्ने कुरा छ। यहाँ उहाँहरू यसरी चढ्दै हुनुहुन्छ। काकडभिट्टा, बुटवल, नेपालगञ्जको यो गाडी। ल यहाँ यसरी यो गाडी मार्फत जाँदै हुनुहुन्छ श्रमदाताहरू। सर हुनुहुन्छ हजुर, नमस्कार।
नमस्कार, मेरो सुभाष खेवा लिम्बू।
यहाँको शुभ नाम भनिदिनुहोस् न। हजुर, कहाँबाट हुनुहुन्छ तपाईँ?
म भद्रपुर क्षेत्र नम्बर 3 झापा।
झापा। कति बजे आइपुग्नु भयो आज?
हामी त हिजो 6 बजीतिर आइपुगेको।
6 बजे। के छ अब यो श्रमदानमा जाँदै हुनुहुन्छ महिना दिनको लागि झन्डै
यस्तो अब यो श्रमदान भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने यो दुम्लिङवासी भन्छ नि दार्चुलाका, उहाँहरूले अब दुःख पाएको हिसाबले उहाँहरूको दुःख सुनेर देखेर होइन, देख्नु त के अब सोसल मिडियाबाट देख्यौँ, अनि अब उहाँहरूको दुःख बाँड्न भनौँ न, दुःख बाँड्नको लागि अब जाँदैछौँ। त्यो पनि फेरि हाम्रा यहाँ माननीय हर्क साम्पाङज्यूको हर्क रेभोल्युसन मार्फत चाहिँ जे होस् जुर्यो भनौँ न, उहाँ अब जे होस् उहाँहरूको दुःख साट्ने मौका मिल्यो भनौँ न।
है, एक्साइटेड हुनुहुन्छ। कति दिन गर्ने श्रमदान यसपटक?
अब यो श्रमदान भनेको लगभग एक महिनै हुन्छ होला अब, अथवा 15।
झापाबाट कतिजना हुनुहुन्छ?
हामी हाम्रो क्षेत्र नम्बर 3बाट 5 जना छौँ।
5जना हुनुहुन्छ है।
हजुर,
भनेपछि यो एउटा अभियानमा जोडिनु भयो।
जोडिनु।
मेचीको मान्छे महाकाली पुग्दै हुनुहुन्छ।
हजुर, यसले चाहिँ यो यस्तो यो अभियानमा जोडिनु मात्रै होइन, यो भनेको मलाई कस्तो लाग्छ भने नेपाल र नेपालीलाई बाँध्ने एउटा माध्यम पनि हो जस्तो लाग्छ है।
त्यसको लागि जुन एउटा माननीयज्यूले त्यो ठाउँ देख्नुभयो नि होइन, आज त्यो ठाउँ जाँदै हुनुहुन्छ क्या तपाईँ होइन?
हजुर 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 हजुर
वास्तवमा त्यस्तो विकट ठाउँमा आज जाने अवसर आयो, देश बनाउन हिँड्नुभयो होइन?
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यो विषयमा अरू श्रमदाताहरूलाई?
म चाहिँ श्रमदाताहरूलाई अब हालै त अहिले बन्द गरिएको होला होइन, अब फेरि अर्को पनि त्यस्तो समय आउला अथवा फेरि होला। त्यसको लागि चाहिँ अब आफ्नो देश बनाउनको लागि अथवा कुना काप्चामा रहेको हाम्रो नेपाली दाजुभाइहरूसँग उहाँहरूको दुःख साट्नको लागि होइन, म चाहिँ जागरुक भएर उहाँहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। हृदयदेखि मनदेखि होइन, धनले धन हुनेले धनले, मन हुनेले मनले, के केले सकिन्छ त्यो हिसाबले उहाँहरूसँग दुःख कष्टमा रहनुभएको हाम्रो प्रत्येक दाजुभाइहरूसँग, चाहे पूर्वको होस् चाहे पश्चिमको होस्, जो कोही होस्, त्यसरी दुःख बाँडाबाँड चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
जोड्नुपर्छ। हस्।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यसरी चाहिँ थुप्रै थुप्रै श्रमदाताहरू आज दार्चुलाको दुम्लिङ प्रस्थान गर्दै हुनुहुन्छ र आज हिँडेको अब पर्सि मात्रै उहाँहरू पुग्नुहुन्छ। त्यसको लागि तपाईँलाई मैले यो भिडियो देखाएँ जुन आज यति धेरै श्रमदाताहरू पूर्वका विभिन्न ठाउँबाट र पश्चिमतिरबाट पनि डडेलधुरा लगायतका ठाउँहरूबाट पनि जाँदै हुनुहुन्छ भनेर अघि प्रसादजीले भनिसक्नु भएको छ। र यसरी श्रमदाताहरू दार्चुला प्रस्थान गर्दै हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राखी हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दार्चुलाको अपडेट निरन्तर धरानबाट हुनेछ र समय मिलेको खण्डमा म पनि पुग्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। सम्पूर्ण दार्चुला प्रस्थान गर्ने श्रमदाताहरूलाई शुभयात्रा भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।